तपाईहरू प्रतिभाशाली हुनुहुन्छ, मेधावी हुनुहुन्छ। You are the talents of the time. You are genius and you can do everything. नेपालीहरूमा असाधारण पोटेन्सियल छ, नेपालको धरतीमा पोटेन्सियल छ, नेपाली जनतामा पोटेन्सियल छ। त्यस पोटेन्सियललाई हामीले अधिकतम प्रयोग कसरी गर्ने र धरतीमा रहेको पोटेन्सियल र what is education? Education भनेको धरतीमा रहेको पोटेन्सियललाई, प्रकृतिमा रहेको पोटेन्सियललाई चिन्ने र त्यसको म्याक्सिमम सदुपयोग गर्ने, त्यो हो एजुकेसन। शिक्षाको ज्ञानको प्रादुर्भाव भएको ठाउँ हो, गणितको प्रादुर्भाव भएको ठाउँ हो, खगोल शास्त्रको जानकारी भएको ठाउँ हो। र यही भास्कराचार्य जस्ता विद्वानहरूले 12औं शताब्दीमा ठुल्ठुला वैज्ञानिक आविष्कार गरेका थिए। हात्ती भेट्नुभयो भने त्यसलाई तह लगाएर तालिम दिएर टाउकामा चढेर माउते हुन सिक्नुहोस्, तर हात्ती देख्ने बित्तिकै कुद्यो भने माउते हुन सकिँदैन। पोखरा विश्वविद्यालयको यस 20औं दीक्षान्त समारोहका हाम्रा अत्यन्तै आदरणीय व्यक्तित्व प्रमुख अतिथि जर्ज जोनज्यू, जो पोखरामा उच्च शिक्षाको बडो कठिन अवस्थामा सुरुवात गर्ने एउटा सभासदज्यूहरू, विशिष्ट व्यक्तित्वहरू, पूर्व कुलपति लगायत विभिन्न जिम्मेवारीमा रहेर यस विश्वविद्यालयलाई यहाँसम्म ल्याइ पुर्याउन योगदान गर्नुहुने महानुभावहरू, अतिथि महानुभावहरू, आज दीक्षान्त प्राप्त गर्नुहुने विद्यावारिधि, मास्टर्स र ब्याचलर तहमा दीक्षान्त लिने विद्यार्थी भाइबहिनीहरू, विद्यार्थी भाइबहिनीका अत्यन्त प्रसन्न चित्त खुसी भएर यहाँ उपस्थित हुनुभएका, हर्षले गदगद हुनुभएका अभिभावकजन, आफन्तजन र यस समारोहलाई सफल पार्न योगदान गर्ने सबै महानुभावहरू समेत सम्पूर्ण पोखरा निवासी, गण्डकी निवासी दिदीबहिनी तथा दाजुभाइहरू, आज विशेष दिन हो। लगभग 7872 जनाले आज विद्यावारिधिको उपाधि प्राप्त गर्ने ग्रेस लिस्टमा छानिनु भएको छ, विद्यावारिधि प्राप्त गर्नुभएको छ र जो यहाँ उपस्थित हुन सक्नुभएको छैन उहाँहरूलाई पनि सोही यहाँ उपस्थित भएका विद्यार्थीहरूले प्रयोग गरेका अधिकार सबै प्रयोग गर्ने अधिकार दिन्छु कुलपतिको हैसियतले। र खास गरी विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु तपाईँहरूको यस सफलताका लागि र धेरै धेरै शुभकामना भन्न चाहन्छु तपाईँहरूका आगामी दिनहरूका बाँकी ठुल्ठुला सफलताहरूका लागि। तपाईँहरू प्रतिभाशाली हुनुहुन्छ, मेधावी हुनुहुन्छ। You are the talents of the time.
You are genius and you can do everything. You can bring the great changes in the society. त्यसो भएर यस देशलाई सुन्दर बनाउने, समृद्ध बनाउने र यस देशका जनतालाई सुखी बनाउने मेरो सपना छ, सरकारको सपना छ, हामी सबैको त्यो साझा सपना हो र साझा सङ्कल्प हो। त्यसलाई पुरा गर्ने क्षमता अब तपाईहरूमा छ र तपाईहरूले त्यो विश्वास आफूमा गर्नुपर्दछ। म गर्न सक्छु, म गर्न सक्छु, मैले आँटेको कामहरू गर्न सक्छु भनेर तपाईहरूले आत्मविश्वास बढाउनु पर्दछ। जसमा आत्मविश्वास छ त्यसले गर्न सक्दछ। जर्ज जोनले कसरी यहाँ उच्च शिक्षाको सुरुवात गर्नुभयो भनेका थिए मान्छेले, यो रिमोट एरियामा के हुन्छ, क्याम्पस स्थापना गरेर चल्छ भनेका थिए। तर उहाँ एउटा भिजनरी विद्वान हुनुहुन्थ्यो। त्यसकारण उहाँले आजका यी दिनहरूको सपना देख्नुभएको थियो र त्यस बेला एउटा छाप्रो हालेर गुन्द्री ओछ्याएर क्याम्पस सुरु गर्नुभएको थियो। आज अघि नै उहाँले भने जस्तै यो ठाउँ अनेक विद्यालय, अनेक महाविद्यालय र अनेक विश्वविद्यालयहरू, अनेक शिक्षालय, अनेक औषधालय, अनेक तालिम केन्द्र, अनेक कुराहरूबाट अगाडि बढेको छ, अनेक उद्योगहरूबाट अगाडि बढेको छ। र यो पोखरा आज प्राकृतिक हिसाबले मनोरम मात्रै होइन, व्यावसायिक हिसाबले, उद्यमको हिसाबले, उद्योगको हिसाबले, ज्ञानको हिसाबले, शिक्षा आदान प्रदानको हिसाबले, स्वास्थ्यको हिसाबले, हरेक हिसाबले पोखरा अघि बढेको छ। र पोखराले गण्डकीलाई त बाटो देखाएको छ नै, गण्डकीलाई मात्रै होइन, सिँगै नेपाललाई पनि बाटो देखाएको छ। यस ठाउँबाट तपाईँहरू दीक्षान्त हुनुभएको छ, तपाईँहरूले दीक्षान्त प्राप्त गर्नुभएको छ। दीक्षान्तको अर्थ हो शिक्षा प्राप्त गरिसकेपछि अन्तिममा तपाईँहरूलाई दिइने केही गुरुमन्त्र जस्तो। दीक्षान्त भनेको तपाईँहरूले प्राप्त गरेको शिक्षालाई प्रभावकारी ढङ्गले आफ्नो जीवनमा, बाँकी जीवनमा कसरी सफलताका साथ अगाडि बढाउन सक्नुहुन्छ भन्ने कुराको एउटा अन्तिम शिक्षाभन्दा माथिको त्यसको निष्कर्षको रूपमा, त्यसको सार संक्षेपको रूपमा दिइने दीक्षा हो। विद्यार्थीहरूले पढिसकेपछि, शिक्षा आर्जन गरिसकेपछि गुरुजनबाट दीक्षा प्राप्त गर्दछन्। हामी कहाँ शिक्षाको अत्यन्तै पुरानो परम्परा छ। विश्वमा अन्यत्र विद्यालयको कल्पना नहुँदा हाम्रामा विश्वविद्यालय थिए। यस भेगमा आज देशलाई राजनीतिक सीमाका रेखाहरूले छुट्याएका होलान्, तर हिजो विकासको क्रममा एउटा भेगको रूपमा यो थियो र धरतीको यो भूभाग ज्ञानको सुरुवातकर्ता भूभाग थियो। 2800 वर्ष अगाडिदेखि यहाँ विश्वविद्यालय थिए र अझ दोस्रो सहस्राब्दी अथवा योभन्दा अघिल्लो पहिलो सहस्राब्दी भनौँ, पहिलो सहस्राब्दीमा पुग्दा अरू धेरै विश्वविद्यालयहरूमा भएका थिए, विश्वविद्यालयहरू स्थापना भएका थिए। र यहीँ आसपासमा 10वटा विश्वविद्यालयहरू, ठुल्ठुला विश्वविद्यालयहरू थिए, नालन्दा लगायतका। चाणक्य जस्ता विद्वानहरू तक्षशिलाका उपज थिए। अरू आर्यभट्ट जस्ता गुरुत्वाकर्षणका थ्योरी पत्ता लगाउने, गणितज्ञ अन्तरिक्षका ताराहरू गन्ने, ताराहरूको र अरू ताराहरूको कसको दूरी कति छ भनेर पत्ता लगाउने त्यस्तो काम गरेका थिए।
केही केही कन्फ्युजन थियो, ग्रह र नक्षत्रको बारेमा केही केही कन्फ्युजन थियो त्यसबेला। आजको जस्तो विज्ञान प्रविधिको विकास भइसकेको थिएन, तर 9वटा ग्रह छन् सूर्यका वरिपरि त्यसबेला हाम्रा पूर्वजहरूले पत्ता लगाएका थिए र ती 9 ग्रह विज्ञानले पछि मान्यता दियो, नत्र भने 9 ग्रह विज्ञानले मानिराखेका थिए। अर्थात् गणितले ठिक कुरा त्यसै बेला आविष्कार गरेको थियो। औषधि विज्ञान यहीँबाट पत्ता लागेको थियो। आधुनिक चिकित्सा विज्ञानका प्रणेता अथवा आदिगुरु हिपोक्रेटस भन्दा अहिलेभन्दा 2400 वर्ष अगाडिको समय थियो हिपोक्रेटसको। त्योभन्दा कम्तीमा 400 वर्ष अगाडि चतरामा सर्जरी विद्या सुरु भएको थियो, सर्जरी विद्याको विकास भएको थियो चतरामा। र ऋषि सुश्रुत, सर्जन सुश्रुतले चतराको पपुलेसन कम भएको हुनाले, जनसङ्ख्याको कमीले गर्दा उनले काशी बनारसमा गएर सर्जरी विद्या अगाडि बढाउनु परेको थियो। दर्शनशास्त्र यहीँबाट सुरु भएको थियो, योग यस भूमिबाट सुरु भएको थियो। त्यस योगलाई, त्यस दर्शनशास्त्रलाई अर्को ऋषि विश्वामित्रले अगाडि बढाउनु भएको थियो, जो त्यहाँ चतराको हुनुहुन्थ्यो, कोशीको किनार। उहाँकै छोरा सुश्रुत सर्जन थिए। सर्जन सुश्रुतभन्दा अगाडि चरक ऋषि थिए। चरकको नाममा यहाँ एउटा हस्पिटल पनि छ। अर्थात् यो शिक्षाको ज्ञानको प्रादुर्भाव भएको ठाउँ हो, गणितको प्रादुर्भाव भएको ठाउँ हो, खगोल शास्त्रको जानकारी भएको ठाउँ हो। र यहीँ भास्कराचार्य जस्ता विद्वानहरूले 12औं शताब्दीमा ठुल्ठुला वैज्ञानिक आविष्कार गरेका थिए। त्यसो भएर यस ठाउँका सन्तान हौँ हामी र त्यो जेनेटिक मेमोरी हामीसँग छ र हामी केही गर्न सक्छौँ। हाम्रो जस्तो उर्वर प्राकृतिक स्रोतले भरिपूर्ण यस्तो देश र त्यस्ता पुर्खाका सन्तान हामीले यस्ता देशमा विकास गर्न नसक्ने भन्ने कुरा हुँदैन, गर्न सकिन्छ। नेपालीहरूमा असाधारण पोटेन्सियल छ, नेपालको धरतीमा पोटेन्सियल छ, नेपाली जनतामा पोटेन्सियल छ। त्यस पोटेन्सियललाई हामीले अधिकतम प्रयोग कसरी गर्ने र धरतीमा रहेको पोटेन्सियल र what is education? Education भनेको धरतीमा रहेको पोटेन्सियललाई, प्रकृतिमा रहेको पोटेन्सियललाई चिन्ने र त्यसको म्याक्सिमम सदुपयोग गर्ने, त्यो हो एजुकेसन। त्यसकारण त्यस एजुकेसनलाई हामीले अगाडि बढाइरहेका छौँ र हामीलाई थाहा छ, हाम्रो जेनेटिक मेमोरीमा छ र हाम्रा नेपाली विद्यार्थीहरू जेनेटिक मेमोरी नभएका या कम भएकाहरूसँग सजिलै प्रतिस्पर्धा गर्न सक्छौँ। हामी सेल्फ कन्फिडेन्ट हुनुपर्दछ, त्यति हो। आत्मविश्वास हामीमा हुनुपर्दछ, त्यति हो। यसर्थ म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, आत्मविश्वास लिनुहोस्। तपाईँहरूलाई थाहा छ, तपाईँहरूले राम्रो पढेको, इमान्दारिताका साथ पढेको हुनाले, मेहनत गरेको हुनाले तपाईँहरू सफल हुनुभएको छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, सधैँ इमान्दार हुनुहोस्। इमान्दारिताको फल मात्रै श्रेययुक्त हुन्छ, सफल पनि हुन्छ र श्रेययुक्त हुन्छ। मैले भर्खरै एउटा कान्तिपुरमा लेख लेखेका थिएँ, त्यसमा मैले भनेको छु, सफलता के हो? चोरले चोर्न सफलता प्राप्त गर्यो, पकेट मारले पकेट सफलतापूर्वक पकेट मार्यो भने उसले आफूलाई सफल ठान्छ, त्यो सफलता होइन। सफलता सकारात्मक कुरालाई मात्रै भनिन्छ, समाज उपयोगी कुरालाई मात्रै भनिन्छ। आफ्ना निम्ति राम्रो, कसैले सुन्दा, देख्दा, थाहा पाउँदा, जानकारी पाउँदा त्यसको प्रशंसा गर्ने खालको हुन्छ सफलता भनेको। निन्दा गर्ने, अरूसँग लुकाउनु पर्ने कुरा सफलता होइन, हुँदैन।
सफलता अनेस्टीले मात्रै पाइन्छ, बेइमानीले पाइँदैन। बेइमानीले लुट्न कोही सफल भयो भने त्यो चरम असफल भयो। कुनै दिन कसैले थाहा पायो भने त्यो जेल भयो। के सफलता? त्यसलाई सफलता भनिँदैन। त्यसकारण सफलता सकारात्मक कुरा मात्रै सफलता हो। सफल हुनका लागि हामीले इमान्दार हुनै पर्दछ। सफल हुनका लागि हामीले मेहनती हुनै पर्दछ। जुन विद्यार्थीले राम्रो पढ्यो त्यो सफल भयो, जुन खेलाडीले राम्रो खेल्यो त्यो सफल भयो, जुन किसानले राम्ररी खेती गर्यो त्यो सफल भयो भनेको इमान्दारिताका साथ काम गर्यो भने सफल हुन्छ। त्यसर्थ म आग्रह गर्न चाहन्छु, सफलतालाई इमानमा आधारित र इमान्दार परिश्रममा आधारित सफलता, साँचो सफलता, श्रेय पाइने, जस पाइने सफलता, दुनियाँले वाह वाह गर्ने सफलता, त्यो सफलता तपाईहरूले पाउनु पर्दछ। तपाईहरू समाजको लागि उपयोगी हुनुपर्दछ, तपाईहरू देशका लागि उपयोगी हुनुपर्दछ, समाजका लागि उपयोगी हुनुपर्दछ। आफ्ना लागि त चरा फट्याङ्ग्रा किरा जसले पनि आफ्ना लागि त चारो खोजेकै हुन्छ, पेट पालेकै हुन्छ, कुदेकै हुन्छ। आफ्ना लागि गर्नु भनेको धेरै ठुलो कुरा होइन। आफ्ना लागि मात्रै गर्न खोज्यो भने स्वार्थी भइन्छ, निजात्मकता बढ्छ, आत्मकेन्द्रित हुन्छ मान्छे। त्यसकारण परिवारका लागि हुनुहोस्, समुदायका लागि हुनुहोस्, देशका लागि हुनुहोस्। तपाईहरू देशभक्त हुनुपर्दछ। यो वीरहरूको र विद्वानहरूको थलो हो। तपाईहरू देशभक्त हुनुपर्दछ। आफ्नो देशको स्वाभिमान, एउटा नागरिक हुनुको गर्व, नागरिक सर्वोच्चताको गर्व तपाईहरूमा हुनुपर्दछ। तपाईहरू दास मनोवृत्ति राख्ने होइन, कमजोर भावना, हीन भावना, सानो देशको ग्रन्थि त्यस्ता पाल्ने होइन। मैले धेरै अगाडि भनेको छु, कुनै पनि देशको सार्वभौम सत्ता सानो वा ठुलो हुँदैन। हामी 40औं देश पर्छौँ दुनियाँमा, 41औं देश परौँला। त्योभन्दा 194 देशमध्ये हामी 40औं देशमा पर्छौँ भने 153वटा देश हामीभन्दा साना छन् दुनियाँमा। अनि हामी कसरी साना देश भयौँ? अर्को कुरा, हामीसँग हिमाल छ, हामीसँग खोला नाला, हामीसँग ताल तलैया, हामीसँग पहाड, हामीसँग फाँटहरू छन्, खोलाहरू छन्, उर्वर जमिन छन्, फाँटहरू छन्। हामी कसरी साना? हाम्रो भूगोल सानो छैन, दुईटा ठुला ठुला देशका बीचमा परेर हो। त्यसकारण कहिल्यै पनि हीन ग्रन्थि नलिनुहोस्। हात्ती भेट्नुभयो भने त्यसलाई तह लगाएर तालिम दिएर टाउकामा चढेर माउते हुन सिक्नुहोस्, तर हात्ती देख्ने बित्तिकै कुद्यो भने माउते हुन सकिँदैन। त्यसो भएर म हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई भन्न चाहन्छु, साहसी हो, दुस्साहसी नहो, साहसी हो। असम्भव कुराहरूतिर नकुद, सम्भव कुरालाई सम्भव बनाऊ। कहिले कहिले असम्भव लाग्ने कुराहरू सम्भव हुन्छ अन्तिममा, ती असम्भव होइनन्, मान्छेलाई भ्रम परेर असम्भव लागिराखेको हुन्छ। अहिले मौसम धेरै बिग्रिराखेको छ, त्यसकारण मैले धेरै कुरा बोल्ने समय रहेन। अर्को म अभिभावकहरूलाई भन्न चाहन्छु, आज तपाईँहरूका सपनाहरू, तपाईँहरूले गरेका दुःख, तपाईँहरूको लगानी, तपाईँहरूको मेहनत, तपाईँहरूको स्नेह, तपाईँहरूको आशा, यी सबै कुरा एक तहमा सफल भएको दिन हो। अभिभावकहरू खुसी हुनुहुन्छ। म तपाईँहरूको खुसीसँग खुसी साट्न चाहन्छु। तपाईँहरूलाई पनि बधाई भन्न चाहन्छु, तपाईँहरूलाई शुभकामना भन्न चाहन्छु। यस्तै सुखका हर्षका दिनहरू तपाईँहरूलाई आइरहन् सधैँ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई। तपाईँहरूले योग्य सन्तान जन्माउनु भयो, हुर्काउनु भयो, योग्य ढङ्गले आफ्ना बालबालिकाहरूलाई योग्य ढङ्गले सुशिक्षा दिएर हुर्काउनु भयो। यहाँ आउँदाखेरि त, विश्वविद्यालयमा आउँदा त छिपिसकेका हुन्छ, तर तपाईहरुले राम्रो शिक्षा दिएन भने त यहाँ आउँदा छिपिएका विद्यार्थीलाई युनिभर्सिटीले तालिम गर्न गाह्रो हुन्छ। तपाईको तालिम, तपाईहरुको सुतालिम, तपाईहरुको सुशिक्षा माथि त्यस जगमा विद्यालय विश्वविद्यालयहरूले तपाईहरुलाई शिक्षा दिने हो। मान्छेको आन्तरिक गुण, मान्छेको आचरण जस्ता कुराहरू विश्वविद्यालयमा भन्दा घरमा बढी सिकिन्छ। तपाईहरुले सिकाउनु भएको छ आफ्ना बालबालिकालाई। आफ्नो बालबालिका आफूले हुर्काएको सन्तान गुन्डा भएर निस्किँदा कस्तो पीड पर्छ अभिभावकलाई, ड्रगिस्ट भएर निस्किँदा कस्तो पीड पर्छ। त्यसकारण आफ्ना सन्तानलाई गलत सङ्गतमा कहिल्यै जान नदिनुहोस्। गलत सङ्गत खतरनाक कुरा हो, गलत सङ्गतले खतम पार्छ। अब मैले धेरै कुरा नलिउँ। म के भन्न चाहन्छु भने विश्वविद्यालयले आफ्नो स्थापनाको 27 वर्ष पुरा गरेर 28 वर्षमा चल्दै गर्दा 20औं दीक्षान्त समारोह आयोजना गरेको छ र 7872 जनालाई आजको समारोहबाट दीक्षान्त गर्दैछ। यति दीक्षान्त गर्दैछ। यो असाधारण उपलब्धि हो। म यस विश्वविद्यालयलाई यहाँसम्म स्थापना कालका अप्ठ्यारा दिनदेखि यहाँसम्म ल्याइ पुर्याउने सबै कुलपति उपकुलपतिहरू लगायत रजिस्ट्रारदेखि सबै र विद्यार्थीहरू समेतलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईहरूले हस्पिटल स्थापना र अगाडि बढाउने आफ्ना योजनालाई अगाडि बढाउनुहोस्, सरकारले त्यसमा साथ दिनेछ। अरू तपाईहरूले गर्न खोजेका कामहरू मैले सुनेको छु, अध्ययन गरेको छु, त्यसमा सरकारको साथ हुनेछ। तसर्थ म अरू धेरै कुरा भन्नभन्दा पनि कुलपतिको हैसियतले तपाईहरूलाई म भन्न चाहन्छु, सरकार तपाईहरूको साथमा छ, कुलपति तपाईहरूको साथमा सदैव छ। कुलपति हिजो नरहँदा पनि साथमा थियो, आज कुलपति हुँदा पनि साथमा छ। त्यसर्थ म तपाईहरूको साथमा छु, अर्थात् सरकार साथमा छ, अर्थात् देश साथमा छ। गण्डकी प्रदेश सरकार तपाईहरूको साथमा छ, यहाँका पालिका पालिका तपाईहरूका साथमा छन्, सबै तपाईहरूको साथमा छ। प्राज्ञिक क्षेत्र तपाईहरूको साथमा छ, बौद्धिक क्षेत्र तपाईहरूको साथमा छ र यो प्रतिभाहरूको जन्मथलो यस प्रदेशमा वेदव्यास जन्मिएका थिए, त्यहीँ उसमा यही सेती खोलाको अलिक तल व्यास नगरको छेउमा पुगेपछि व्यासको जन्म त्यहाँ भएको थियो, वेदव्यासको जन्म। पछिल्लो समयमा मैले कुरा गरिरहनु परेन, भानुभक्त आचार्य त्यहीँ जन्मिया थिए अलिक परतिर। अहिले पो यो कुन महानगर भयो, कुन चाहिँ गाउँपालिका भयो, कुन कुन जिल्ला पर्यो, शैक्षिक हिसाबले यो कुनै महानगरपालिका कुनै जिल्लाभन्दा पनि यो भेग हो, यहाँको शिक्षा हो, यो देशभरिका निम्ति सम्बन्धन दिने शिक्षा हो। यसले देशभरि यस विश्वविद्यालयले आफ्ना विद्यार्थीहरू उत्पादन गरिरहेको छ। यो लेखनाथ कवि शिरोमणि आदि कविको त थलो हुँदै भयो, कवि शिरोमणिको थलो हो यो। अरू यहाँ अलिमियादेखि लिएर हालसालैका भन्ने हो भने झलकसिंह गन्धर्वदेखि लिएर यो सारङ्गी रेटेर गीत त गाएको हो नि जस्तो कुरा सुनिन्छ, तर त्यस्तो होइन। यहाँको संस्कृति नेपालमा सांस्कृतिक हिसाबले गण्डकी, राप्ती, सुदूरपश्चिम, कर्णाली यी थलोहरू भनेका हाम्रो संस्कृतिका साँच्चैका मौलिकताका एक ढङ्गले उद्गम थलो जस्ता हुन्। र यो ठाउँ अहिले पनि अनेक साहित्यकारहरू, नाटककारहरू, कविहरू अनेक अनेक यस ठाउँले जन्माएको छ, प्रतिभाहरू जन्माएको छ। म यस ठाउँलाई शुभकामना भन्न चाहन्छु र त्यो शुभकामना भन्दा यस ठाउँलाई अगाडि बढाउन यस विश्वविद्यालयले अझ बढी ध्यान दिनुपर्दछ। वास्तवमा म गुरु जोन जर्जले भने जस्तै, जर्ज जोनले भने जस्तै आमूल परिवर्तन कति हो कति होइन, तर आमूल परिवर्तन भन्दा पनि शैक्षिक क्षेत्रको बहुआयामिक विकास र रूपान्तरकारी विकास यसमा जोड दिन जरुरी छ। त्यो तपाईँहरू गरिरहनु भएको छ, म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। अब भ्याएसम्म एक दुईटा मेडल प्रदान गरेर म सायद यहाँबाट भाग्नुपर्छ, किनभने वेदर धेरै खराब भइसकेको छ। तसर्थ म यहाँ उपस्थित हुनुभएका यस सभामा यसलाई एउटा महोत्सवको रूपमा लिएर, गण्डकीको सफलताको रूपमा लिएर, गण्डकीको मात्रै होइन, टाढा टाढादेखि अभिभावकहरू आउनुभएको छ विद्यार्थीहरूका, यो महोत्सव सायद यस्तो जाम पोखराले देखेको थिएन होला, सायद यस्तो उपस्थिति, यस्तो होटल बुकिङ, ठाउँ नपाउने गरी बाटोमा मान्छे हिँड्न नसक्ने गरीको जाम, गाडी हिँड्न नसक्ने गरीको जाम यो पोखराले देखेको थिएन होला। यति गजबसँग तपाईँहरूले महोत्सवको रूपमा उठाउनु भएको छ। यही उत्साहका साथ पोखराले उठाओस् शिक्षा क्षेत्रलाई, उठाओस् यस विश्वविद्यालयलाई। फेरि एकपल्ट अन्तिममा अभिभावकहरूलाई धेरै धेरै बधाई र शुभकामना भन्दै र विद्यार्थीहरूलाई फेरि पनि धेरै धेरै बधाई र धेरै धेरै शुभकामना। तपाईँहरूको भविष्य अत्यन्तै सफल, अत्यन्तै उज्जवल, तपाईँहरूको यस कृति विश्वव्यापी रूपमा फैलियोस्। धेरै धेरै धन्यवाद।